यो भारतको पश्चिम बङ्गाल अन्तर्गत दार्जिलिङ जिल्ला र सिक्किम राज्यको बोर्डरको दृश्य हो। यस स्थानमा कोरोना भाइरसको जोखिमबाट बच्न सिक्किम सरकारले कडा सुरक्षा व्यवस्था अपनाइरहेको देख्न सकिन्छ। आफ्नो राज्य छिर्नु अघि एकै देशमा पनि अपनाइएको यो सुरक्षा संवेदनशीलतालाई हेर्दा भारत सरकारले नागरिकको स्वास्थ्य सचेतनामा ठूलो ध्यान दिएको यस दृश्यहरूले देखाइरहेको छ। विशेष गरी भारतको सिक्किम राज्यले आफ्नो राज्यमा प्रवेश गर्ने चाहे पर्यटक हुन् या देशभित्रकै नागरिकलाई यसरी परीक्षण गरिरहेको छ। यिनी हुन् सिक्किम राज्यका मुख्यमन्त्री प्रेम सिंह तामाङ। यिनले यतिखेर आफ्नो राज्यलाई कोरोनाको सङ्क्रमणबाट बचाउन कस्तो कदम चालिएको छ, आउनुहोस् एकैछिन बुझौँ।
आज सरकारको तर्फबाट एउटा फैसला लिएको छ कि अब हामी भोलिदेखि उता हामी डोमेस्टिक जति पनि टुरिस्टहरू छ, जो चाहिँ पर्यटक छ, देशी पर्यटकहरू छ, उनीहरूलाई पनि हामी टोटल्ली ब्यान गर्छौँ। र हामी जम्मा 5वटा हाम्रो चेकपोस्टहरू छ, उत्तरे चेकपोस्ट, रामबाङ चेकपोस्ट, रेसी चेकपोस्ट, मल्ली चेकपोस्ट अनि रम्फू चेकपोस्ट। यसमा हामी 5वटामा 3टा चेकपोस्टलाई बन्द गरेर हामी मल्ली अनि रम्फूलाई मात्र हामी खुल्ला गर्छौँ, ताकि हामीलाई त्यहाँनिर क्वारेन्टाइन गर्नको लागि, त्यहाँ चेकिङ गर्नको लागि, त्यहाँ टेस्ट गर्नको लागि हामीलाई प्रशासनलाई सजिलो होस्। र यसको निम्ति म सम्पूर्ण जनताले हाम्रो सरकारको जुन विषय छ यो सिक्किम र सिक्किमे जनताको हितमा हो, यसको लागि तपाईँहरूले सबैजनाले सघाउने अनि सपोर्ट गर्ने म अपिल गर्न चाहन्छु।
त्यसो त सिक्किम भारतको एक सुन्दर राज्य हो। यहाँ आन्तरिक र बाह्य गरी प्रत्येक वर्ष लाखौँ पर्यटक घुम्न आउने गर्दछन्। तर यतिखेर अवस्था केही फरक छ। अवस्था पहिलाभन्दा नितान्त बेग्लै छ। होटल व्यवसायी पुरै निराश अवस्थामा रहेका छन् र व्यवसाय बन्द गरेर बसेका छन्। होटल मात्र होइन, यहाँ सिनेमा हल, विद्यालय पनि बन्द रहेको हामीले देख्यौँ। बालबच्चाहरू घरमै रहेको र केही छिटपुट मात्रामा सडक किनारामा खेलिरहेको पनि देखिएका छन्। त्यसो त यी हुन् कोरोना परीक्षणको लागि खटिएकी एक स्वास्थ्यकर्मी। यी स्वास्थ्यकर्मीले कोरोनाबाट जोगाउन यहाँ कस्तो कदम चालिएको छ, यिनी के भन्छन्, हामी एकैछिन यिनीसँग कुराकानी गर्दैछौँ।
मेन त हामीले अब चेकपोस्टहरूमा है, हाम्रो मेन सिक्किम एन्ट्री गर्ने नै रम्फू चेकपोस्ट है, जहाँबाट बाहिरबाट भित्रिने। सो रम्फू चेकपोस्टमा हामीले 29 जनवरीदेखिको स्क्रिनिङ गरिरहेको छ। यसरी प्यासेन्जरलाई के के सिम्टम सोध्नु होइन, यस्तो देशबाट आएको, प्रभावित देशबाट आएको हो कि होइन भनेर है। र त्यस्तो छैन भने मात्रै हामी एन्ट्री गर्नु दिँदैछ। छ भने हामीहरूलाई अहिलेसम्म त भेटेको त छैन, बट भेटिहाल्यो भने चाहिँ हामीहरूलाई उहाँलाई तुरन्तै हाम्रो माथि हस्पिटलमा आइसोलेसन, क्वारेन्टाइन सबै फेसिलिटी छ। सो उहाँनिर राख्ने हामीले व्यवस्था मिलाएको छौँ। तर अहिलेसम्म चाहिँ हामीले त्यस्तो भेटेको छैनौँ। र अब हिजोदेखि चाहिँ नोटिफिकेसन पनि आउट गरेको छ सरकारले है, कि इनर लाइन पर्मिट चाहिँ अब कुनै पनि फरेन नेसनललाई दिँदैन, even Bhutan and Nepal also है। भुटान र नेपाल हाम्रोमा बेसी अब हुन्छ है, यहाँ कतिजनाको आफ्नो मान्छेहरू पनि छ होला। सो उहाँहरूलाई पनि अब चाहिँ बन्द गरिदिन्छ। अब नथुला पास पनि बन्द गरिदिनेछ यहाँ नेसनल टुरिस्ट आउनेहरूलाई पनि है। र अब हाम्रो यहाँ पनि स्टेटभित्रैभित्र पनि यहाँ लोकल्सहरूलाई चाहिँ अब जति इन्फर्मेसन दिनु छ आइसी है, उहाँहरूलाई के पाराले चाहिँ अब उहाँबाट अहिले हाम्रोमा हुनु त हाम्रोमा पसेको छैन, र पनि प्रिभेन्सन, यसको दबाईहरू छैन, र प्रिभेन्सनको लागि चाहिँ ह्यान्ड हाइजिन है, कफ हाइजिन मेन्टेन गर्नु भनेर हरेक गाउँमा, हरेक पञ्चायत उसमा है, अनि हरेक स्कुलमा हामीले इन्फर्मेसन पठाउँदैछ है। सो स्कुलमा पनि एभ्री डे त्यसको बारेमा चर्चा होस्, पञ्चायत लेभलमा पनि हरेक पब्लिकलाई चाहिँ चर्चा होस् भनेर है, र उनीहरूले कसरी चाहिँ प्रिकसन लिने प्रिभेन्सनको लागि त्यो भनेर चाहिँ हामीले गरिरहेको छौँ अहिले। अब यो स्क्रिनिङहरू त चलि नै रहेको छ एभ्री डे। सो अब
सिक्किम त पर्यटक स्थल हो है, धेरै अब भारतभित्रका टुरिस्टहरू त अहिले पनि गएको देखिँदैन।
लाइन।
यो टुरिस्टहरूलाई लिएर विशेष गरेर चाहिँ के हुँदैछ, उनीहरूलाई चाहिँ कस्तो इन्स्ट्रक्सन दिनुहुँदैछ?
टुरिस्टहरूलाई चाहिँ अब के छ भने उहाँहरूलाई मेनली हामीले यहाँ पनि चाहिँ सोध्छौँ कि उहाँहरू अब कहाँबाट आएको है, र यस्तै अब किनभने अहिले हाम्रो इन्डियामा पनि अब थुप्रै केसेसहरू हुन थाल्यो है।
स्पेसली अब दिल्लीहरूमा पनि हुनु थाल्यो। सो कुन चाहिँ त्यस्तो स्टेटबाट आएको हो कि होइन र त्यस्तो पेसेन्टसँग कन्ट्याक्ट थियो कि थिएन त्योहरू सोध्छ र उनीहरूकोमा सिम्टम छ कि छैन हामी स्क्रिन पनि गर्ने हाम्रोमा त्यो राखेको छौँ है, तर स्क्रिन गर्नेछौँ। र अब भित्र उहाँहरूलाई केही छैन र हामीले जानु दिएपछि पनि होटेलर उनीहरूको होटेलहरू कहाँ कहाँ बस्छ, इभन हाम्रो जति टुरिज्म उसबाट होटेलर्सहरूलाई हामीले भनेको छौँ कि जहाँ जुनै होटलमा पनि बस्दैछ उहाँहरूले आफ्नो टुरिस्टहरूको चाहिँ एड्रेसहरू सबै लिइराख्नु पऱ्यो। अनि कुनै पनि यस्तो सिम्टम भयो मात्रामा चाहिँ हामीलाई चाहिँ 104 हाम्रो उयो छ है इमर्जेन्सी नम्बर, त्यहाँ कन्ट्याक्ट गरौँ। या त हाम्रो जति सर्भेलेन्स युनिटको अफसरहरू छ उहाँहरूलाई युनिट फोन गर्दा हुन्छ भनेर भनेको छ।
यता यो हो पश्चिम बङ्गाल राज्य। पश्चिम बङ्गाल राज्यको यो कालिम्पोङ जिल्लाको दृश्य तपाईँ अहिले हेरिरहनु भएको छ। यहाँ पनि कोरोनाको उच्च जोखिम नियन्त्रण गर्न कडा सुरक्षा व्यवस्था अपनाइएका छन् र यस राज्यभन्दा टाढा टाढा अर्थात् छिमेकी देश नेपालका पूर्वी क्षेत्रका केही जिल्ला घुमेर फर्केका नागरिकहरूलाई पनि यहाँ सोधिएका यी दृश्यहरूले गर्दा अवश्य नै कोरोना भाइरसबाट बस्न नियन्त्रणको लागि यस राज्यले पनि ठुलो सुरक्षा संवेदनशीलता अपनाइरहेको बुझ्न गाह्रो छैन। तपाईँ यहाँ देखिरहनु भएको छ, मानिसहरूले मास्क प्रयोग गरेर घर बाहिर हिँडिरहेका छन्। त्यसै गरी केही छिटफुट मात्रामा सवारी साधन चलेका दृश्यहरू पनि देख्न सकिन्छ।
उही त भन्दैछु त। तपाईँ नेपाल कहाँ कहाँ बस्नुभयो?
हामी त ताप्लेजुङबाट आएको डाइरेक्ट।
है?
ताप्लेजुङबाट।
ताप्लेजुङ?
हजुर।
घर उता होइन नि?
मेरो घर यहाँ माथि।
तपाईँ ठिकै हुनुहुन्छ? नेपाल घुमेर आउनुभएको?
हजुर।
ए हजुर। नेपाल कहाँ कहाँ घुम्नुभयो? हजुर।
हजुर, उता घुमेर आएको।
कहाँ कहाँ कुन कुन जग्गा घुम्नुभयो नेपाल?
के अरे?
वहाँ भी ऐसा मतलब कोरोना भाइरस को कोई सिम्टम दिखाई दे रहा है? नहीं, वो थोड़ा प्रिकॉशन लेना चाहिए। जहाँ पर भी हो मतलब थोड़ा।